तपाईँले के अरे कुन ब्रान्डको रक्सी खानुहुन्छ?
म त्यही घर पाल्ला हो।
के हो घर पाल्ला भने?
घरमा पारेको।
घरमा पारेको?
घर पाल्ला ब्रान्डतिर लागेपछि सकेन त केटा हो।
ब्युटी पार्लर बन्द करो, ब्युटी पार्लर बन्द करो, पार्लर बन्द करो, ब्युटी पार्लर बन्द करो।
यिनीहरूले हँसाउनु भने अति हँसाउँछ हेर। मान्छे चाहिँ पुड्की भयो नि लास्टै कमेडी हो नि यार।
नमस्ते।
मलाई त के बोल्न आउला र ल।
शुभ नाम?
म त त्यहाँ वीर हस्पिटल गएर आएको, अनि यहाँबाट निस्केर अनि यसो हेरेको के देखेर।
इन्टरभ्यू पनि अनेक हुन्छ यार।
राजेश हमालको छोराछोरी छैन, तपाईँलाई थाहा छ है? छैन होइन? राजेश हमालको छोराछोरी, राजेश हमालको के चाहिँ छैन र छोराछोरी हुँदैन?
केरा होला। केरा।
के हो आजभोलिका मान्छेहरू? होइन, आजभोलिका फुच्चा फुच्चीहरू लास्टै फरवर्ड भइसक्यो यार। लु लास्टै के भन्ने यार, सही छ ल।
म किन रुने हो? जब एउटा टिकटक ब्यान्ड भएर म रुन्छु।
टिकटक म्यान पत्ता साफ। हो कि आजका भाइ। पीडा छ नि हौ टिकटकीहरूलाई, पीडा थियो अब खुलिसक्यो।
5 मिनटमा यो खाइन भने मलाई छोडेर जानुहोस् है गाइस।
ल।
5 मिनटमा मैले यो खाइन भने मलाई छोडेर जानुहोस् प्लिज। 5 मिनट मात्रै बस्नुहोस्, 5 मिनट मात्रै बस्नुहोस् है गाइस।
टिकटकीहरूले पनि अनेक अनेक गर्छन् यार।
हाम्रो पनि चिकन लेग पिस जस्तो देखिन्थ्यो होला नि तिग्रा। कुर्ता लगाएर आइज भनेको होइन?
होइन के, तिमी त तिमी भइहाल्यौ नि, तिमी त आफ्नै मान्छे भइहाल्यौ नि।
त्यो पनि केटी मान्छे हो, म पनि केटी मान्छे हो, मलाई पनि लाउन दिए त मेरो पनि चिकन लेग पिस के के लेग पिस देखिन्थ्यो होला नि। लाउन दिन्छस्? लाउन दिन्छस्?
दिन्छ। तँमा कुरा आएपछि चाहिँ सक्यो केटा हो, विचार गर। भगवान्लाई नै गर्मी भइरहेछ। बिजोक रमाइलो भएछ, बिजोक रमाइलो भएछ, बिजोक।
ऊ त्यहाँ छ बिल्डिङ, ऊ त्यहाँ छ बिल्डिङ, म मान्छे हो।
यो ट्रेन्डले पनि टिकटक खाएको थियो।
यो फोनले होइन पासवर्ड मागिरहेको छ, मैले पासवर्ड भुलेँ के। अनि तपाईँको फोनको पासवर्ड मलाई कसरी थाहा हुन्छ? तँलाई यत्रो पढायो हुर्कायो पढायो, तँलाई त्यति थाहा छैन फोनले।
यो चाहिँ सबैको घरमा हुन्छ।
उसले मेरो मायालाई बुझेन।
हेर त,
पल पल मलाई यही कुराले पीडा दिन्छ।
जे जस्तो भए पनि खाना चाहिँ छोड्नु हुँदैन है। सही छ ल। लु उग्र पो भयो त यार केटा, उग्र भयो।
ऋण लाग्यो भने घर बस्ने होइन साथीहरू, बाहिर घुम्न पर्छ। घर बस्यो भने साउले भेटाउँछ।
निन्जा टेक्निक त सही हो नि फेरि।
सकियो तिज थन्कियो सारी, आजदेखि फेरि कट्टुमै नारी।
कट्टुले डुबायो फेरि। है तेरि कडा यार। लु के हो? कोरियन काण्ड
प्रोफेसर के
के
खै के भन्छ?
अरू हामीले देखाउनै पर्छ।
हँसाइ मर के हो यो?
के शैली हो यार? होइन भएको छैन आफूले।
ए तेरि अनेक भन्न लाग्यो यार केटाहरू त। लु आयो फेरि केटो। सिङरुबी राई यार, सिङरुबी लायन अरे फेरि।
के सोचेको होला मलाई, के सोचेको होला? अघि भण्डारीको छोरा या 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 हाँसु हँसाउँछु म, नाच्छु लगाउँछु,
झ्याक्नेले कडा पर्फर्मेन्स दियो यार, बवाल।
स्पेसल्ली आजको यो भिडियोमा म के भन्न चाहन्छु भने अहिले कोही गोरु काट्ने, कोही राँगा काट्ने, कोही भैँसी काट्ने, अनि कोही खसी बोका काट्ने, अनि कोही कुखुरा काट्ने, अनि को को मुजी हो त्यो तुरी काट्ने चाहिँ? सिङ्गलै थियो होला बिचरा, सिङ्गल भए पनि हात त थियो होला, ह्यान्डल पम्प चलाएको भए त हाल्थ्यो।
ह्यान्डिङ
को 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 मुजी हो त्यो तुरी काट्ने? अब थाहा हुन्छ त्यसलाई, जिन्दगीभर प्लास्टिकको तुरी हलाउँदै हिँड्दाखेरि।
केटोले दियो यार 5को फेरि।
कहाँ जानु हो यति बेला चाहिँ?
मुस्ताङ दाइ।
मुस्ताङ? मुस्ताङ त मेरो फेभरेट हो नि झन्।
त्यसो भए तपाईँ 20,000 निकाल्नु, म 20,000 निकाल्छु नि।
20,000 भनेको साथी
पैसाको मामलामा जहिले यस्तै गर्छ नि। बरु यसो गरौँ न, म 20,000 20,000 अनि 10-10 हजार यसलाई पनि लगिदिउँ।
हुन्छ है दाइ, लग्नु।
ल चलिहाल्यौँ न त, अनि के हेरिरहेको?
लास्ट पैसा त केटो त नि। तेरि हजा यार।
गिरौलाले दिक्क भइराखेर निरौलाले काण्ड लिएर आएछ।
लु ओ
डमरुले क्या डमरुले, नाम डमरु हो भन्दैमा अर्काको डमरुलाई जापाती बजाइदिनु, त्यही पनि सरकारी कार्यालयको हेडक्वार्टरमा यार।
त्यही त।
कसले भन्नु सरकारी कर्मचारीले सेवा राम्ररी दिँदैन, काम राम्ररी गर्दैन भनेर। राति पनि अर्काको स्वास्नीलाई सेवा दिइरहेछन् त्यस्तो मजाले यार।
ओ दियो केटोले
आमामामा। दमकको नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत डमरु प्रसादले टिकटक लाइभमा I I अर्कालाई सेवा दिँदै रहेछन्, मनोरञ्जन गरी गरी।
सेवा।
आमा काण्डकारीले।
अति पो गरेछ नि त यार केटो। सही छ ल।
हान्न पनि अलि बिस्तारी हान्नु नि हौ।
अँ
के भयो? के हुनु, यसो मुख सिँगार्नलाई 8-10 हजार रुपियाँ पैसा बुढासँग मागेको राम्रै, आफ्ना छोराछोरीलाई भात खुवाउने पैसा छैन, तँलाई 8-10 हजार मुख सिँगार्न भनेर कसेर हानिहाल्यो नि।
अँ अँ झन्डै कुरो बिग्रियो। ल
यो देब्रे घुँडामा लाग्यो नि।
होइन, अघि त दाहिने भन्थ्यौ त।
दाहिनेमा भने अघि।
कुरो झन्डै बिग्रियो।
पैदलाई हो, नसकिने भयो यो पैदलासँग पनि।
ए धन्न तिमी आइपुगिहालेछौ क्या नभएदेखि नि।
अँ कुरो बिग्रिसक्यो लास्टै कमेडी यार त।
माइली बुहारी कति उक्राउँछ, यसो उठ्दिनस् त अनि।
माइली बुहारी आए है।
अनि कति गर्नु चाहिँ कति छ नि हौ अनि। अनि आमा खोइ कान्छी बहिनी त आउनुहुन्न त भात खान?
आफा पो अघि खाएर सकिस नि।
अघिदेखि बोलाएको त अनि पस्केर राखिदिएको छ, किन नआउनु भएको, किन रिसाउनु भएको
यिनीहरूको त फेरि कडा हो त हौ।
अनि रातभरि उहाँ रुँदै थियो त भाउजूले कति त भनी भन्दै के के भनिस्?
के भने मैले?
खोइ के के भनी भन्दै सुनाउँदै थिएँ, रुँदै थियो उहाँ कि उहाँ।
राम राम राम, मलाई यहाँ आएर आमा बुवालाई यो भएन त्यो भएन, यसो गर्नु भएन भाउजू, उसो गर्नु भएन भाउजू भनेर सिकाउनुहुन्छ। मैले भने ए बाबा, तपाईँ बिहे गरेर गएका 2 दिनमा बुढो लिएर निस्किनु भयो ज्वाइँ लिएर छुट्टिएर, सासु ससुरालाई एक छाक भात खुवाएर दिएको थाहा छैन मलाई, अनि हजुरले नि आएर यहाँ मलाई सिकाउने कसरी हेर्नुपर्छ आमा बुवा कसरी राख्नुपर्छ भनेर।
अँ ओके सही। अँ अँ
म त जस्तो तस्तो भएन, हजुरलाई रुँगेर बसेको त 15 वर्ष भयो नि त आमा।
सही हो कुरो।
नकर नकर धेर
अनि मैले त्यति कुरा मात्रै गरेको थिएँ, राम्रै पिल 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 आँसु झरिगए है, झरिगए।
ओके यिनीहरूको चाहिँ कडा आउँछ।
अनि 2 दिन आउँछ कति देख्न नसकेको, उसको जेसुकै गरोस् नि त आफ्नो टुङ्गामा बस्न।
म मेरो टुङ्गा।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।